Hello and welcome to you in this YouTube channel. यस च्यानलमा स्कुल कलेजको सम्पूर्ण सब्जेक्ट्सको कम्प्लिट नोट्सहरू तथा पास्ट क्वेसन्सको सोल्युसन समेत प्राप्त हुने भएकोले कृपया यस च्यानललाई सब्सक्राइब गरी अधिकतम फाइदा लिनुहोला। आजको यस भिडियोको थ्रु मैले क्लास 11 को इकोनोमिक्सको कम्प्लिट नोट बनाएर एउटा पिडिएफ प्रिपेयर गरी तपाईले उक्त पिडिएफ डाउनलोड गर्न सक्ने फेसिलिटी सहित प्रोभाइड गरेको छु। उक्त पिडिएफ डाउनलोड गर्नको लागि तपाईले यस भिडियोको डिस्क्रिप्सनमा गई लिङ्क क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। ओके, के छ त यो पिडिएफमा सरसर्ती हेरौँ। पहिले यहाँ नेचर अफ इकोनोमिक्स भनेको छ हैन। इकोनोमिक्स, नेचर अफ इकोनोमिक्स भनेको कस्तो हुन्छ त? जस्तो इकोनोमिक्स भनेको एउटा सोसियल साइन्स हो हैन। यसको नेचर कस्तो हुने भयो त? सोसियल साइन्स जस्तो हुने भयो एउटा नेचर। अर्को नेचर भने इकोनोमिक्स भने कस्तो नेचर हुन्छ? थोरै खर्च गरेर धेरै अर्निङ गर्ने खालको नेचर हुन्छ। त्यो कुरालाई यहाँ के गरेको छ त? एउटा नेचर अफ इकोनोमिक्समा राखेको छ। अनि इकोनोमिक्सको हिस्ट्रीको कुरा छ हैन। पहिला के थियो त? इकोनोमिक्स भन्ने कुरा जस्तो हाउस होल्ड म्यानेजमेन्टको रूपमा थियो। पछाडि के भयो त? बल्ल इकोनोमिक्स सेपरेट सब्जेक्ट बनेको हो हैन। अनि पछाडि आएर बल्ल माइक्रो म्याक्रो भएको चाहिँ ऱ्याग्नर फ्रिन्सले के गरे त 1964 मा बल्ल इकोनोमिक्सले दुईवटा पार्ट बनाए हैन। त्यो कुरासम्म पनि यहाँ राखेको छ है। ओके, इकोनोमिक्सको डेफिनेसन छ हैन। डेफिनेसन चाहिँ तिन चारवटा डेफिनेसन छन्, जस्तो तपाईको क्लासिकल इकोनोमिक्स भन्छ एडम स्मिथ अनि तिनीहरूले जेएस मिलहरूले दिएको डेफिनेसनहरू, जस्तो त्यसलाई वेल्थ डेफिनेसनको कुरा छ हैन। अनि वेलफेयर डेफिनेसन चाहिँ मार्सलले दियो। ओके, अनि पछाडि चाहिँ के दियो त? लियोन एन्ड रबिन्सले चाहिँ स्क्यारसिटीको डेफिनेसन दिएको छ हैन। ओके, एन्ड then त्यसपछि इकोनोमिक्सको क्यारेक्टरिस्टिक्सहरू, फिचर्सहरू राखेको छ, you can C है। ओके, एन्ड then तपाईँहरूको यिनी सबै डेफिनेसन्सहरूको क्रिटिकल्ली एक्सप्लेन गरेको छ। अनि मोस्ट इम्पोर्टेन्ट थिङ is यहाँ कम्पेयर गरेको छ तिनवटा डेफिनेसन, जस्तो क्लासिकल, नियो क्लासिकल र मोडर्न। क्लासिकल भन्ने एडम स्मिथले दिएको, that means wealth definition. Neo classical भने मार्सलले दिएको, that means welfare definitions है। अनि त्यसपछि आएर मोडर्न डेफिनेसन भने चाहिँ लियोन एन्ड रबिन्सले दिएको, यसलाई स्क्यारसिटी डेफिनेसन अथवा चुज थ्योरी पनि भन्छन् यसलाई है। ओके, तपाईँले यो एउटा टेबल पढ्नुभयो भने I think यही क्वेसन आउँछ है, धेरैचोटि आइरहेको छ। Because यो टेबलबाट तिनवटा क्वेसन बन्छ कि सेपरेट सेपरेट। जस्तो तपाईँले यसलाई कम्पेयर गर भन्छ, को को कम्पेयर गर्ने त? मार्सलको र रबिन्सको कम्पेयर गर्ने भन्छ है, एडम स्मिथको र रबिन्सको कम्पेयर, एडम स्मिथको र मार्सलको कम्पेयर गर्ने भन्छ। अनि यिनीहरूको सेपरेट सेपरेट लेख्नलाई तपाईँलाई डेफिनेसन त भइ नै हाल्यो। त्यसरी तिनवटा क्वेसन बन्छन्। सो तिनवटा क्वेसनमध्ये एउटा क्वेसन चाहिँ पर्ने चान्सेस धेरै हुन्छ। So this table is very important है, यसलाई प्रोपरली पढ्नु होला हैन। ओके, अनि इकोनोमिक्सको सब्जेक्ट म्याटरहरूको कुरा छ। अनि माइक्रो र म्याक्रो इकोनोमिक्स भने के हो, अनि यिनीहरू बिचको डिफ्रेन्स के छ हैन, त्यो सबै कुरा, अनि यिनीहरूको स्कोपको कुरा के हो, सबै कुरा राखेको छ। अनि यिनीहरूको इम्पोर्टेन्सहरू, माइक्रोको इम्पोर्टेन्स के छ, म्याक्रोको इम्पोर्टेन्स के छ, तपाईँ यिनीहरूको डिफ्रेन्स पनि देख्न सक्नुहुन्छ, टेबल वाइज बनाएर राखेको छ। एक्जाममा यसरी लेख्न सक्यो भने इकोनोमिक्समा धेरै मार्क्स लिन सकिन्छ है। इकोनोमिक्स पनि एउटा म्याथमेटिकल सब्जेक्ट जस्तै हो, सो धेरै मार्क्स लिन सकिन्छ। And then this is the second chapter है, इकोनोमिक्सको बेसिक इस्युजहरूको कुरा छ यहाँ। ओके, मार्केट इकोनोमीको सिस्टमको कुरा छ हैन, स्क्यारसिटी एन्ड चोइसको कुराहरू राखेको छ यो च्याप्टरमा चाहिँ। ओके, नोटहरू यसरी प्रिपेयर गरेको छ, एक्जाम टाइपमा क्वेसनहरू बनाएर क्वेसन फर्मेटमा पनि राखेको छ। तपाईँहरूले यसलाई डाउनलोड गर्नको लागि के गर्नु पर्यो त? भिडियोको डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरी डाउनलोड गर्नुहोला। अनि बाँकी सबै आफै पढ्नुहोला राम्ररी। अनि यसलाई प्रिन्ट गरेर पढ्नुभयो भने सबैभन्दा राम्रो हुन्छ। यो चाहिँ 22 पेजको छ है यो नोट। अनि सो त्यति धेरै धेरै हेभी नोट पनि छैन हैन। ओके, एन्ड then अर्को लास्ट च्याप्टर छ यो टपिकको, national income accounting. Okay, national income अकाउन्टिङमा तपाईँले जिडिपी, जिएनपी एन्ड पिसिआई लगायतका कुराहरू पढ्नुपर्ने हुन्छ। ओके, स्टिल तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please subscribe this YouTube channel and like the video. अनि अर्को मोस्ट इम्पोर्टेन्ट कुरा, तपाईँको कुनै साथीलाई इम्पोर्टेन्ट छ जस्तो लाग्छ भने यो भिडियोलाई उहाँसम्म सेयर गरिदिनु होला। Thank you, good luck.